यति बेला भने हामी गाडीधुरामा अवस्थित छौँ र तपाईँहरूले हाम्रो पछाडि जुन चाहिँ माइकिङहरू सुनिरहनु भएको छ, यो चाहिँ हो इसाई जातिहरूले मनाउने इस्टर है। इस्टर पर्व एकदमै भव्य रूपमा मनाउने गर्छ र त्यसै पर्व चाहिँ आज येशू ख्रीष्टको बौरी उठाएको दिनमा उहाँहरूले यो आज र्याली निकाल्नु भएको छ भने यहाँनिर हामीसँग तपाईँहरूले फेममा देखिरहनु भएको होला गुरुआमाहरू हुनुहुन्छ है। उहाँहरू एउटा इसाई धर्मबाट नभएर पनि है, अनिसाई भएर पनि उहाँहरूले यस उत्सवलाई पालन गरिरहनु भएको छ। यहाँको ख्रिस्ट विश्वासीहरूसँग उहाँहरू पनि यात्रामा यो र्यालीमा सहभागी जनाउनु भएको छ। यस विषयमा हामी उहाँहरूलाई केही कुराकानी गर्नेछौँ। गुरुआमा, धेरै स्वागत छ हजुरलाई है।
हजुर नमस्ते।
अनि जुन चाहिँ यो आज यो इसाई धर्मले मनाउने उत्सव हो नि त है, यो त इस्टर भनेपछि, अनि हजुरले पनि यहाँनिर सहभागी जनाइरहनु भएको छ, यसमा विशेष तपाईँ के भन्न चाहनुहुन्छ?
ल सबैलाई नमस्कार, जय मसीह भन्न चाहन्छु। आजको दिनमा प्रभु यीशुले जुन चाहिँ मानवताको निम्ति हाम्रो निम्ति एउटा त्याग र बलिदान गरेर आफ्नो जीवनलाई त्याग र बलिदानले गरेर सेक्रिफाइस गरेर बौरी उठेको दिनलाई आज हामी इस्टर संडे पनि भन्छौँ। र हामीमा के छ भन्दाखेरि चाहिँ अब प्रभु यीशुले दिएको जुन चाहिँ मानवताको निम्ति, मानिसको निम्ति बलिदान गरेको छ, त्याग दिएको छ, प्रेम स्वरूप दिएको छ है, त्यसलाई चाहिँ आन्तरिक हृदयबाट म पनि मान्छु, हामी सबै मान्छौँ, मान्नु पनि पर्छ। र आजको यो पहाड तराई इसाई समुदायले गरेको यो र्यालीमा उनीहरूलाई अझ उत्साह र प्रेरणा सँगसँगै म आफू पनि प्रभु यीशुलाई, उहाँको 10 कमान्डलाई म खुबै मान्छु र यही मनाउन उनीहरूसँग म सुखमा सुखी हुनलाई निम्ति म आएको। सबैलाई म हार्दिक हार्दिक बधाई र शुभकामना दिन चाहन्छु र सबैलाई हार्दिक बधाई अनि मलाई निमन्त्रणा दिएर बोलाउनु भएकोमा म एकदम धन्यवाद दिन चाहन्छु।
ल सर, आज हजुरहरूले यहाँ स्टार संडे मनाइरहनु भएको छ है, धेरै नै यहाँनिर अनुयायीहरू आउनु भइरहेछ, के भन्न चाहनुहुन्छ?
हुन्छ, नमस्कार, जय मसीह। र विशेष गरी आज हाम्रो Joint Forum Pahari Terai Christian Welfare Organisation हाम्रो तराई ब्रान्च, हाम्रो तराई ब्रान्चबाट हाम्रो पास्टर कबिर लामा अनि उहाँको टिमद्वारा आयोजना गरिएको हो। यो चाहिँ हामी विशेष गरी जति पनि पहाड अनि तराईमा छरेर बसेको हाम्रो इसाई जनसमूहहरूलाई हामी इस्टरको शुभकामना दिन चाहन्छौँ अनि इस्टरको एकदम सन्देश दिन चाहन्छौँ। सँगसँगै हाम्रो जति पनि पहाड अनि तराईमा छरेर बसेको सम्पूर्ण इसाईहरूलाई एकमुष्ट भएर आह्वान गर्छौँ। जुन कसै पनि धर्म संस्थामा कङ्ग्रिगेसनमा किन नहोस्, हामी उहाँहरूलाई एकदमै एउटा जोइन्ट फर्मसँग मिलेर एक हुने आह्वान गर्छौँ।
सर, आज विशेष गरी कहाँ कहाँबाट मण्डलीहरू आउनु भएको छ र यो र्यालीमा भाग लिनुभएको छ?
विशेष यो चाहिँ हाम्रो तराई क्षेत्रको सराउन्डिङ चर्चकोहरू मात्रै छन्। पहाडबाट चाहिँ हामीले हिजो 19 तारिक, अप्रेल 19 तारिक 2025 हामीले हिजोको दिन शुक्रबार हामीले शनिबार गुड फ्राइडे र्याली हामीले हिजो दार्जिलिङमा गरेका थियौँ। त दार्जिलिङमा चाहिँ हिमालयन क्रिस्चियन एसोसिएसनसँग मिलेर हामीले जोइनमा गरेको हिजो दार्जिलिङमा भयो। दार्जिलिङको सराउन्डिङ कमान बस्तीकोहरू दार्जिलिङमा गरे र अहिले चाहिँ हामी खालि तराईकोहरूलाई मात्रै सराउन्डिङ चर्चको नजिक नजिकको चर्चहरूलाई लिएर गरिरहेका छौँ।
आजको यस पावन दिनमा इसाई समुदायबाट हजुरले सम्पूर्ण जगतलाई के सन्देश दिन चाहनुहुन्छ?
हामी अहिलेको समयको माग हो सम्पूर्ण पहाड क्षेत्र अनि तराई क्षेत्रमा बसिरहेका विभिन्न धर्म संस्थामा, विभिन्न युनिटीमा, विभिन्न ब्रान्चहरूमा बसेका विभिन्न मण्डलीहरूलाई, समग्र मण्डलीलाई हामी एकमुष्टमा एउटै छाता सङ्गठन अथवा umbrella organisation Joint Forum Pahar Terai Christian Welfare Organisation हामीले सुरु गरेका छौँ। जोहरू चाहिँ अहिले सबैजना आइरहेका छन्। सबैलाई हामी एकमुष्ट भएर हामी सरकारलाई अनि परमेश्वरको अगाडि एकीकरणको सन्देश दिउँ भन्ने चाहन्छौँ।
हजुरको परिचय।
म पास्टर रेभरेन्ड रमेश गुरुङ, अध्यक्ष जोइन्ट फर्म पहाड तराई क्रिस्चियन वेलफेयर अर्गनाइजेसन।